हस्पिटलहरूको व्यवस्था छैन है। अलिकति साह्रो ज्वरो आयो भने पनि हाम्रो मान्छे तलै जानुपर्छ, अरू ठुलो बिमारी त छोडिदिनुहोस्, साह्रो ज्वरो आयो भने पनि त्यसलाई तलै रेफर गरिन्छ है। अनि अब मेडिकल कलेजमा रेफर हुन्छ, यहाँबाट हस्पिटलबाट जुन पनि रेफर हुन्छ, यहाँ बहिनी हाम्रो सिस्टर हुनुहुँदो रहेछ। नर्सिङ के अरे मेडिकल कलेजमा रेफर हुँदाखेरि हाम्रो पेसेन्टले त्यहाँनिर सही ट्रिटमेन्ट पाउँदैन भन्ने एउटा डर भएकोले गर्दाखेरि मान्छेले त्यो बिमारीलाई सकि नसकी होस् त्यो नर्सिङ होममा हाल्नु बाध्य हुन्छ। हुनु चाहिँ मेडिकल कलेजमा पनि ट्रिटमेन्ट चाहिँ हुन्छ, तर त्यहाँ ट्रिटमेन्ट गराउनलाई चाहिँ च्यानल चाहिन्छ, मान्छे चिनाजाना मान्छे चाहियो। अब यहाँको मान्छेलाई, हाम्रो मान्छेलाई सबभन्दा पहिला तल रिक्सावालाले पनि ठग्छ भन्ने त आहा नै छ है। त्यो रिक्सावालाले मात्र नभएर अर्को के हुन्छ भन्नुहोस् त, मौसमले पनि ठग्छ तल। मौसम पनि अब यहाँको जस्तो हुँदैन, तल जाँदाखेरि मान्छे खलखल्ती पसिना भइरहेको हुन्छ, बिचरा पेसेन्ट लिएर गएको मान्छे एउटा टेन्सन, अर्को उसलाई त्यो हुन्छ, यता त्यो पसिनाले बिजोग बनाइरहेको हुन्छ, त्यो दिमागले पनि काम गर्दैन। अनि हाम्रो ठगिनुमा सबभन्दा ठुलो के कुरो के छ भने मेरो अनुभवमा गाउँ बस्तीबाट आउने मान्छेलाई सिलगढीको बारेमा ज्ञान हुँदैन। मैले यो पेसेन्टलाई कुन डक्टरकोमा लिएर जानुपर्ने, कुन नर्सिङ होममा लिएर जानुपर्ने भन्ने त्यो ज्ञान नभएको कारणले गर्दा पनि त्यहाँ ठगिन्छ है। अनि भाषाको त छँदैछ समस्या। हाम्रो मान्छेले जुन भाषा बोल्छ त्यहाँ तल गएर गाउँ बस्तीको व्यक्तिले जुन भाषा बोल्छ त्यो डक्टरले आधा भाषा बुझ्छ उसको, अनि त्यो डक्टरले जुन भाषा बोल्यो त्यो हाम्रो पेसेन्टले आधा बुझ्छ भन्नाले 50%को त्यो हिसाबमा चाहिँ त्यहाँ ट्रिटमेन्ट हुन्छ है। अनि सबभन्दा डरलाग्दो यहाँ के हुन्छ भन्नुहुन्छ भने जब पेसेन्ट तपाईँले लिएर जानुहुन्छ, अघि भाइ मधुसूदनले पनि त्यो कुरो भन्नुहुँदै थियो कि पेसेन्ट लगेर जानु साथ तपाईँलाई यस्तो इमोसनल ब्ल्याकमेल गरिदिन्छ त्यहाँनिर कि यो पेसेन्टलाई आज जुन अहिले नै आइसियुमा हाल्नुपर्छ या भेन्टिलेटरमा हाल्नुपर्छ भनिदिन्छ, कि त होइन यो मान्छे यसको यो पेसेन्टको त भोलि नै अपरेसन गरिहाल्नुपर्छ, अपरेसन गरेन भने हुँदैन भन्ने, जबकि त्यो अपरेसन नगर्दा पनि हुने दबाईले नै त्यो काम हुन सक्ने कतिवटा केसहरू पनि हामीले देखेका छौँ। अनि यसरी आइसियुमा जब हालिदिएपछि त्यो पेसेन्ट जाति भइसकिसकेर पनि त्यो पेसेन्टलाई तबसम्म आइसियुबाट निकाल्दैन जबसम्म अर्को पेसेन्ट उनीहरूकोमा आइसियुमा जाने आउँदैन। भन्नुको मतलब सिलगढीको कुनै पनि नर्सिङ होमले आइसियुको बेडलाई चाहिँ हतपत खाली गरेर राख्दैन, आइसियु र भेन्टिलेटर चाहिँ। किन भन्नुहुन्छ भने त्यो आइसियु र भेन्टिलेटरको जुन रेभिन्यू आउँछ यिनीहरूकोमा जुन पैसा आउँछ त्यो पैसाले नै नर्सिङ होम रन गर्ने हो। त्यो जेनरल वार्डको पेसेन्टकोबाट उनीहरूलाई त्यति डरलाग्दो फाइदा हुँदैन है। अनि आइसियुको अहिले भाइले पनि भन्नुहुँदै थियो, मधुसूदन भाइले, आइसियुको एकदमै कम्ती भनेको खर्च सिलगढीमा 15,000 रुपियाँ छ। त्यो चाहिँ खालि बेडको चार्ज मात्रै हो, त्यसमा डक्टरको चार्ज छैन, त्यो दबाईहरू केही पनि छैन त्यसमा। त्यो सबै जोड्ने हो भने त दिनको 20,000 आउँछ त्यो।